यहाँहरू सम्पूर्णमा नमस्कार। आजको यस भिडियोमा हामी बन्दाको पुतलीको बारेमा छलफल गर्नेछौँ। यस किराको पहिचान कसरी गर्ने, यसले कसरी चाहिँ क्षति पुर्याउँदछ र यसका व्यवस्थापनका उपायबारे आजको यस भिडियोमा हामी जान्नेछौँ। ढिला नगरिकन भिडियो सुरु गरौँ। बन्दाको पुतली, यो पुतली समूह भित्र पर्ने यसको फ्यामिली चाहिँ लेपिडोप्टेरा, यो अर्डरमा पर्ने चाहिँ पुतली हो। यो दिनचर स्वभावको हुन्छ, यो दिनमा चाहिँ एक्टिभ हुन्छ भने बन्दाको पुतली भनेर नामाकरण भए तापनि यो ब्रासिका अथवा यो कुर्सीफेर परिवारमा पर्ने सबै बालीहरू जस्तै काउली, बन्दा, ब्रोकाउली लगायतका बालीहरूमा यसले क्षति पुर्याउँदछ। यसैगरी बन्दाको पुतली विश्वमा 5 किसिमका पत्ता लागेको भए पनि नेपालमा विशेष गरी निम्न दुई प्रजातिले चाहिँ क्षति गरेको पाइन्छ। त्यो एउटा पाइरिस ब्रासिका, अर्को हो पाइरिस क्यानेडिया। यी दुई प्रजाति चाहिँ विशेष गरी नेपालको केसमा पाइरिस ब्रासिका नेपालेन्सिस भनेर छ। यिनी प्रजातिहरूले चाहिँ धेरै रूपमा, अलि बृहत रूपमा चाहिँ आक्रमण गरेको भेटिन्छ। अब जाउँ यसको परिचय। यस बन्दाको पुतलीको वयस्कको रङ सेतो, शरीरको लम्बाइ 20 मिलिमिटर र पखेटाको फैलावट 66 मिलिमिटर जति हुन्छ। अघिल्ला पखेटाको छेउ किनारामा कालो धब्बा, यो छेउ किनारामा यसमा अलिकति कम देखिएको छ। यो अगाडिको पखेटाको अघिल्लो भागमा यो कालो रङको हुन्छ भने यसैगरी पोथी पुतलीको अघिल्ला पखेटाको माथिल्लो सतहमा दुई दुईवटा र प्रत्येक पछिल्ला पखेटाको भित्री किनारामा एउटा कालो धब्बा हुन्छ भन्यो। यो चाहिँ पोथी पुतली हो। यसमा चाहिँ पहिलो यो अगाडिको पखेटामा चाहिँ यो दुईवटा धब्बाहरू छन् प्रत्येक भने यो पछिल्लो हिन्डविङमा चाहिँ एउटा मात्रै धब्बाहरू रहेका छन्। यो चाहिँ पोथी हो भने यसैगरी यो भालेको केसमा चाहिँ भाले पुतलीको अघिल्लो पखेटाको छेउ किनारामा कालो धब्बा हुन्छ भने अन्य गोलो थोप्ला हुँदैन भनेको छ। र यो अघिल्लो पखेटामा भालेको हेर्ने हो भने चाहिँ यो अघिल्लो पखेटाको छेउ किनारतिर कालो हुन्छ भने यसमा थोप्लाहरू हुँदैनन्। यदि यसका प्रजाति अनुसार यो कुनै प्रजातिमा चाहिँ अघिल्लो पखेटामा एउटा थोप्ला देखिन्छ भने कुनैमा चाहिँ यो छेउ किनारामा मात्रै यस्तो कालो कलरको धब्बाहरू हुन्छ। यसैगरी यसको फुल अवस्था, पोथी पुतलीले पातको तल्लोपट्टि थुप्रोमा गरी 70 देखि करिब 200 वटासम्म फुल पार्दछ। यी फुलहरू पहेँलो रङका हल्का लाम्चो हुन्छन् भने लार्भा निस्किने बेलामा फुल कालो रङमा परिणत हुन्छन् भन्यो। यस्तो किसिमको यो पातहरूमा चाहिँ यस्ता पहेँला किसिमका यसले अन्डाहरू पार्ने गर्दछ। यसका प्रजातिहरू अनुसार कुनैले चाहिँ पातको अघिल्लो सतहमा पनि पारेको देखिन्छ भने प्राय यसले पातको तल्लोपट्टि भागमा फुलहरू पार्ने गर्दछ। सुरुमा यो पहेँला हुन्छन् र लार्भा निस्किने समयमा चाहिँ कालो रङमा परिणत हुन्छन्। यसैगरी गर्मीमा चाहिँ यदि गर्मी सिजन हो, चैत वैशाख जेठतिर हो भने चाहिँ 4 देखि 5 दिनपछि र जाडोमा हो भने 9 देखि 10 दिनपछि यी फुलहरूबाट चाहिँ लार्भा निस्किन्छन्। यसरी हामी बारीमा यसका अन्डाहरू अथवा फुलहरू चाहिँ यसरी चिन्न सक्छौँ। यसैगरी यसको लार्भा अवस्थाको बारेमा भन्नुपर्दा सुरुमा फुलबाट करिब 2 मिलिमिटर लामा लार्भेहरू निस्किन्छन् र एकै ठाउँमा गुजमुजिएर बस्दछन्। यो चित्रमा साइडमा देख्न सक्नुहुन्छ। यो लार्भाहरू निस्किसकेपछि, फुलबाट निस्किसकेपछि सुरुमा चाहिँ एकै ठाउँमा गुजमुज भएर बस्छन्। यसरी बिस्तारै यिनीहरू 3 पटकसम्म काँचुली फेरिसकेपछि बल्ल यिनीहरू चाहिँ यो पातहरूमा चाहिँ फैलिन्छन्। यिनीहरूले क्षति पुर्याउने भनेकै यही लार्भा अवस्थामा हो। विशेष गरी यो तेस्रो पटक काँचुली फेरिसकेपछि करिब 4-5 पटक चाहिँ यसले काँचुली फेर्नसम्म चाहिँ यी बालीहरूमा यसले आक्रमण गर्दछ। यस्तै लार्भाहरूको रङ निलो हरियो हुन्छ। कुनै अलि हरियो, गाढा हरियो पनि नभएर अलिकति निलो कलरको जस्तो र कुनै चाहिँ पहेँलो हरियो जस्ता देखिन्छन् भने ढाडपट्टि 3वटा पहेँला धर्साहरू हुन्छन्। यो चित्रमा, यो सेकेन्ड चित्रमा देख्न सक्नुहुन्छ। यो पछाडिपट्टि चाहिँ यसको माथिल्लो भागमा यस्ता 3वटा चाहिँ लाइनहरू पहेँला धर्काहरू देखिन्छन् भने यो काला धब्बाहरू अनि शरीरभरि पुरै काला धब्बाहरू देखिन्छन्। शरीरभरि काला थोप्लाहरू र झुस रौँ हुन्छन्, यी झुसहरू हुन्छन् यसका थुप्रै। यसरी चाहिँ हामी यसको लार्भा, यो बन्दाको पुतलीको लार्भा चिन्न सक्छौँ। पूर्ण विकसित लार्भा 40 मिलिमिटर लामो हुन्छ भने यिनीहरूले 5 देखि 6 पटक काँचुली फेरि 3-4 हप्तासम्म पूर्ण रूपले बाँच्दछन्। यसले आक्रमण गर्ने अब समय भन्दाखेरि फुलबाट लार्भा निस्केर 3 पटक काँचुली फेरिसकेपछि र करिब 5 देखि 6 पटकसम्म काँचुली फेर्नसम्म यसले हाम्रो बालीमा चाहिँ आक्रमण गर्छ। सुरुमा चाहिँ यसले पातको छेउ किनाराबाट खाँदै जान्छ भने बिस्तारै यसले पुरै पातहरू खाएर यसरी नष्ट गर्ने गर्छ। बिस्तारै यो उमेर बढ्दै जाँदा लार्भाहरूको यी नसाहरू अथवा पुरै पात नै यसले नाङ्गो गराइदिन्छ। यो मुख्य नसाहरू बाहेक सबै यसले खाएर क्षति पुर्याउँदछ। अब यसको प्युपा अवस्थाको बारेमा भन्नुपर्दा पूर्ण विकसित भइसकेका लार्भाहरू बिस्तारै अचल अवस्थामा जान्छन्। ती अचल अवस्थामा जाने भनेको नै प्युपा अवस्था हो, जुन हरियो खैरो रङमा मसिना हल्का पहेँला थोप्ला हुन्छन्। शरीरलाई रेशमी धागोले बाँधेर कडा खोल बनाउँछ भन्यो। यसरी यसको यो चित्र। यदि प्रतिकूल मौसम भएमा लार्भे नजिकैको रुख, बार, पर्खाल, घर आदिमा गएर सुरक्षित स्थानमा अचल अवस्थामा परिणत हुन्छ भने यो अचल अवस्था चाहिँ 10 देखि 12 दिनसम्म रहन्छ। यसरी चाहिँ यसको प्युपा अवस्था हामीले चिन्न सक्छौँ। यो चित्रहरूमा देखाइएको छ। यो बन्दाको पुतलीको प्युपा अवस्था। अब यसको जीवन चक्रको बारेमा भन्नुपर्दा सुरुमा यो वयस्क पुतलीले चाहिँ यो पातको पछाडिपट्टि यसरी फुल पार्दछ भने तेस्रो अवस्थामा लार्भा अवस्था, यसरी चौथो अवस्था प्युपा अवस्था, यसरी चाहिँ 4 चरणमा यसको जीवन चक्र चल्छ। यो चित्रमा अझै क्लियर छ, एडल्ट, एग, लार्भा र प्युपा अवस्था। अब यसले क्षति कसरी गर्छ, हामीले अगाडि पनि भन्यौँ यसको लार्भा अवस्थाले क्षति गर्दछ भनेर। फेरि एकपटक विस्तृतमा हेरौँ। लार्भाहरू सुरुमा मसिनो छँदा एकै ठाउँमा जम्मा भएर कलिला पातहरू खान्छन् र पछि बढ्दै गएपछि अलग अलग भएर बिरुवाको कडा पात, डाँठ आदिलाई प्वाल समेत पारी छिया छिया गरी चपाएर खाएर क्षति गर्दछ भनेको छ। यसको चित्र यो साइडमा यो बन्दामा चाहिँ यसले क्षति गरेको, यो चौथोदेखि पाँचौँ पटक काँचुली फेरिसकेको लार्भा हो यो चाहिँ। यसले पात चपाएर कलिलो भागदेखि नसा उपनसा सबै यताउति गर्दै खान्छ। यिनीहरूको प्रकोप बढी भएको ठाउँमा मूल डाँठ बाहेक सबै खाएर बोटलाई झिल्ली जस्तो बनाउँदछ भन्यो। यो साइडमा यो चित्र रह्यो। यसरी चाहिँ यसले क्षति पुर्याउँदछ। अझै योभन्दा पनि धेरै आक्रमण पनि गर्दछ है। यसले गुबो बढ्ने भाग बढी खान्छ। विशेष गरी अब यसका लार्भाहरूले कलिला मुनाहरू, कलिला पातहरू मन पराउने भएर यो गुबो अथवा यो भनेको वृद्धि विकास हुने भाग हो, त्यो भाग चाहिँ बढी खान्छ। यसरी यसले क्षति पुर्याउँदछ। अब यसको व्यवस्थापन कसरी गर्ने भन्दाखेरि यसको फुल, लार्भा र प्युपालाई हातले टिपेर नष्ट गर्न सकिन्छ। यदि सुरुवाती चरण हो, कम मात्रामा चाहिँ यसको आक्रमण भएको छ र भर्खरै बारीमा चाहिँ देखा पर्न थालेको छ भने अब हामीले हातले टिपेर यसरी नष्ट गर्न पनि सक्छौँ। यदि कम क्षेत्रफलमा छ भने चाहिँ यो उपाय गर्न सकिन्छ। यदि व्यावसायिक रूपमा र धेरै मात्रामा छ भने यो त्यति लाभदायक चाहिँ हुँदैन। त्यस्तै पुतली खेतबारीमा धेरै देखिएमा हाते जालीले समातेर मार्ने। अब यो चाहिँ दिनचर स्वभावको हो। यस्तै अर्को किरा बन्दाकाउलीमै लाग्ने अर्को चाहिँ इट्टाबुट्टे पुतली हो। त्यो इट्टाबुट्टे पुतली चाहिँ फेरि रात्रिचर स्वभावको हुन्छ। त्यो राति मात्रै बालीलाई विशेष गरी आक्रमण गर्छ। अब यो बन्दाको पुतलीले चाहिँ विशेष गरी दिनमा आक्रमण गर्ने भएर यो हाते जालीले समातेर पनि मार्न सकिन्छ।
यस्तै अर्को 1 केजी सिस्नुको झोलमा 50 ग्राम इस्ट मिसाई, यो बजारमा पाइन्छ इस्ट किन्न, मिसाई 10 लिटर पानीमा मिसाएर चाहिँ छर्न सकिन्छ। यसले गर्दा पनि यसको गन्धले गर्दा तिनीहरू भाग्छन् भने यो पनि एउटा आइपिएमको विधि हो, यसलाई पनि अपनाउन सकिन्छ। त्यसै गरी निममा आधारित विषादीहरू जस्तो बजारमा पाइने विशेष गरी एउटा एजाडिरेक्टिन भन्ने पनि पाउँछ, विभिन्न यो व्यापारिक नामले चाहिँ आउँछन्। अब केही एक दुईवटा नामहरू यो निकोनिम भनेर आउँछ, निम्बिसाइडिन, यस्ता विषादीहरू निममा आधारित विषादीहरूलाई पानीमा मिसाएर चाहिँ हामीले छर्न सक्छौँ। त्यसको अलावा सुर्ती पानी, टिमुर, पिरो, खुर्सानी आदिमा पानी मिसाई छर्न सकिन्छ अथवा यिनीहरू सबै मिसाएर चाहिँ एउटा झोलमल तयार गरी हामीले छर्न सक्छौँ। झोलमल पनि यसको लागि लाभदायक हुन्छ। त्यसै गरी घुम्ती बाली अपनाउनु पर्छ। हामीले सधैँभरि एकै किसिमको बाली लगाइराख्दा पनि यस्ता किराहरूले धेरै आक्रमण गर्छन् भने त्यसको लागि हामीले घुम्ती बाली अथवा क्रप रोटेसन चाहिँ गर्नुपर्छ। बढी क्षति भएमा बोट उखेलेर फालिदिनुपर्छ। धेरै मात्रामा चाहिँ अझै फुलहरू पनि छन्, लार्भाहरू छन् भने त्यस्तो अवस्थामा बोट उखेलेर फाल्न सकिन्छ। अब यो बोट उखेलेर फाल्ने भनेको चाहिँ अन्तिम अवस्थामा मात्रै हो है। सकेसम्म हामीले यो व्यवस्थापन गर्ने उपायहरू, थुप्रै उपायहरू अपनाउँछौँ। यति गर्दा गर्दै पनि अब पोसिबल छैन भने त्यतिखेर चाहिँ अन्य बालीहरूलाई पनि, छेउछाउको बालीहरूलाई आक्रमण नगरोस् भनेर ती बोटहरू उखेलेर नष्ट गर्नुपर्छ। यो भनेको अन्तिममा गर्ने हो। यदि केमिकलहरू प्रयोग गर्दा पनि अथवा रासायनिक विषादीहरू प्रयोग गर्दा पनि हामीले नियन्त्रण गर्न सकेनौँ भने त्यो अवस्थामा गएर चाहिँ हामीले यो बोटहरू उखेल्ने हो। अब यस्तै अन्य ब्यासिलस थुरिन्जेनेसिस, यसलाई चाहिँ 1 ग्राम प्रति लिटर पानीमा मिसाई छर्न सकिन्छ। यस्तै सरसफाइ गर्ने, नियमित रेखदेख गर्ने, यो हाँस कुखुरा र चराहरू कुखुराहरूलाई पनि छोड्न सकिन्छ। अब कुखुराहरू फेरि कोहीले यो काउली बन्दाहरूको पात पनि खाइदिन्छन्, त्यही भएर यदि यो कुखुराहरूले काउली बन्दा मन नपराएको अवस्थामा चाहिँ यो छोड्न सकिन्छ। होइन भने त्यो बन्दाको पुतली सँगसँगै फेरि यो कुखुरा चराहरूले पनि नष्ट गर्न सक्छ। यो कुखुराहरूले प्राय चाहिँ त्यो काउली बन्दा त्यति रुचाएको देखिन्न, त्यही भएर यस्ता कुखुराहरू चाहिँ छोड्न सकिन्छ। जस्तै 100 ग्राम लसुनको धुलो 2 लिटर पानीमा 2 चम्चा मट्टीतेल मिसाई छर्न सकिन्छ। त्यस्तै 1 केजी खरानी र 5 मिलिलिटर मट्टीतेल मिसाएर पनि यसरी छर्न सकिन्छ त्यो झोलोहरू बनाएर। यी सबै भनेका जैविक विषादीहरू हुन्। सकेसम्म हामीले जैविक विषादीबाटै व्यवस्थापन गर्ने प्रयास गर्नुपर्छ। यसले चाहिँ किनभने जैविक विषादीले हाम्रो वातावरण स्वस्थ बनाउन र हाम्रो मानव स्वास्थ्यमा पनि यसले त्यस्तो हानि नोक्सानी नगर्ने भएकाले हामीले चाहिँ सकेसम्म जैविक विषादीहरूबाट व्यवस्थापन गर्नुपर्छ। यदि अन्तिममा यी जैविक विषादीहरूले नियन्त्रण गर्न नसकेको अवस्थामा रासायनिक विषादीहरू हामीले प्रयोग गर्नुपर्छ। त्यसको लागि बजारमा थुप्रै किसिमका विषादीहरू पाउँछन्, जस्तै मालाथियन, डाइक्लोरोबस त्यस्ता आदि छर्न सकिन्छ। यो चाहिँ फेनबेल रेड भन्ने विषादी, यो व्यापारिक नाम हो। यस्तै बजारमा जुन चाहिँ हाम्रो सहजै उपलब्ध छन् त्यस्ता किसिमका विषादीहरू प्राविधिकको सल्लाह अनुसार अथवा एग्रोभेटमा गएर निर्देशन अनुसार त्यसमा लेखिएको लेबल राम्रोसँग पढेर त्यसको उचित मात्रा मिलाएर चाहिँ हामीले रासायनिक विषादीहरू छरेर व्यवस्थापन गर्ने गर्नुपर्दछ। धन्यवाद। केही प्रश्नहरू छन् भने चाहिँ कमेन्ट गर्नुहोला र यस्तै जानकारीमूलक भिडियोहरूको लागि हाम्रो यस लर्न कृषि अफिसियल युट्युब च्यानललाई लाइक, सेयर र सब्सक्राइब गर्न नभुल्नुहोला। धन्यवाद।